हेलो एन्ड नमस्ते। यो चाहिँ सुनसरी जिल्लाको इटहरी चोक हो। यहाँबाट चाहिँ लेफ्ट लागिसकेपछि धरान गइन्छ। यो चाहिँ धरान सहर, यो मेयर हर्क साम्पाङको क्षेत्र पर्दछ भने, जसले गर्दाखेरिमा चाहिँ विश्वभर हर्क साम्पाङ एउटा श्रमदान गर्ने मेयर हुन् भनेर चाहिँ परिचित भएको सहर। निकै नै राम्रो दृश्य अवलोकन गर्न सकिँदो रहेछ यहाँबाट। यो चाहिँ धरानबाट चाहिँ भेडेटार जाने क्रममा चाहिँ भेडेटार जानका निमित्त आउने यो मार्ग निकै नै यहाँबाट मनमोहक किसिमको दृश्य अथवा सडकको त्यो संरचना देखिने रहेछ। र अब चाहिँ हामी लगभग लगभग अब यो भेडेटारमाथि भेडेटार आइपुग्न आँटिसकेको छ। जस अन्तर्गत हाम्रा साथीहरू निकै नै उत्सुकता जनाइरहेका छन्, भेडेटार भन्ने ठाउँ कस्तो रहेछ भन्ने चाहिँ एउटा चाहिँ नयाँ ठाउँको नयाँ जिज्ञासा, नयाँ अनुभव, त्यो कौतूहलता सबैमा हुने रहेछ। जस अब हामी लगभग लगभग अब यो भेडेटारको यो माथिल्लो डाँडाको घुम्न सक्ने, हेर्न सक्ने, अवलोकन गर्न सक्ने ठाउँ आइपुगिसकेको छ। तपाईँहरूले यसमा देखिरहनु भएको छ। फाइनली हामी यो धरानको भेडेटारमा आइपुगिसकेका छौँ है। धरानदेखि चाहिँ यहाँसम्म यो भेडेटारसम्म 16 किलोमिटर रहेछ। र यस ठाउँ चाहिँ निकै नै चिसो, अत्यन्त सुन्दर, सफा, सब चिज चाहिँ आकर्षकमय भनौँ न होइन, छ भनेर बुझ्न सकिन्छ। आज हामी चाहिँ यो बेनीटार आमा महिला समूहद्वारा चाहिँ आयोजित यो अवलोकन भ्रमणमा धरानको, सुनसरी जिल्ला धरानको चाहिँ यो भेडेटारमा आएका छौँ। उक्त कार्यक्रममा हामी आज भेडेटारको जुन अवलोकन भ्रमण गरेर अब हामी लगभग समापनको अन्तिम अन्तिम घडीमा पुगिसकेका छौँ र केही अन्तरालको समयमा यहाँ हामी घुमफिर गरेर त्यसपछि हामी यहाँबाट रिटर्न हुनेछौँ भने अब त्यसपछि भने हाम्रो दोस्रोको चाहिँ भ्रमण भनेको हामी जानकी मन्दिर जाने हामी प्रयास गर्नेछौँ। त्यसको सफल कतिको हुन्छ, त्यो समयले कतिको साथ दिन्छ, समयले साथ दियो भने पक्कै जानेछौँ भन्दै यो चाहिँ यो भेडेटारको मुख्य यो चोक हो। यो भेडेटारको मुख्य चोकमा चाहिँ हामी यो भिडियो क्लिप लिँदै गर्दाखेरिमा चाहिँ धनकुटा जाने बाटो हो। यो चाहिँ यो धनकुटा पाथीभरा जाने बाटो हो। तपाईँहरू कोही घुम्न आउँदै हुनुहुन्छ भने तपाईँहरू यो पाथीभराको चाहिँ धनकुटा हुँदै चाहिँ भिलेर धनकुटा हुँदै चाहिँ तपाईँहरू वहाँ पाथीभरा पुग्न सक्नुहुनेछ। त्यही भएर हामी चाहिँ पहिलोपटक आएको, जे भए पनि रमाइलो भयो र यो भेडेटारको जुन लगाइ हामी चाहिँ अब खाना
के भने छारा पङ्खाले।
अब खानामा चाहिँ प्रमुख विशेषता भनेको चाहिँ यो भ्यू टावर रहेछ। यो भ्यू टावरमा तपाईँहरूले तपाईँहरूले रु 500 रुपियाँ पर पर्सन 500 रुपियाँ तिरेर तपाईँहरूले भेडेटारबाट चाहिँ तलको यो धरान बजार मजाले देख्न सक्नुहुन्छ। यहाँको धेरै सौन्दर्य दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँको विशेषता त्यो पनि हो। र यो भेडेटार झन् झन्डै एउटा सामुद्रिक तहको उचाइबाट चाहिँ उचाइको हिसाबले हेर्ने हो भने 1420 मिटर चाहिँ यो भेडेटारको उचाइ रहेको छ। साथसाथै यहाँ धेरै अन्य चिजहरू यहाँको उत्पादन भएका ती विभिन्न तरकारी सागसब्जीहरू हरेक चिजहरू यहाँको लोकलिटी चिजहरू पाइन्छ भने तपाईँहरू पक्कै एकपटक चाहिँ यो ठाउँ घुम्नै पर्छ भन्ने कुराको चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु।
A few moments later.
Hello hi everyone, म देखाइदिन्छु ल, ब्याक क्यामेरा भयो क्या, मेरो युट्युब च्यानल छ SHRE Shri vlog हान्ने, Shri vlog 86। Bye bye.
1 hour later.
हाम्रो खै त बहिनीहरूलाई यसो परिचयात्मक गराएको खै त।
परिचय गरौँ भनेको अब बहिनीहरू नाम पनि नभन्ने भएछ, यहाँ छुनु पनि नहुने अवस्था भएछ।
तपाईँहरू हाम्रो भेनाजुहरू तपाईँहरू बस्ने मात्रै होइन, गफ पनि गर्नु पऱ्यो कि ल।
एकदम ल।
हाम्रो बहिनीहरू कहाँ घरै धरान हो कि यता माथि भेडेटार हो?
तलतिर आएर बिरालो।
अघि रोकेको ठाउँमा हो, अघि रोकेर चढेको ठाउँमै हो
हजुर होइन, बिरालो पूर्वतिर
बेलार चोक। ए
बिरालो चोक के बिरालो चोक?
अहिले चाहिँ अब भेडेटार घुम्न आएको। ल ल ल, यतातिर त यो धरानतिर त राई लिम्बूहरू हुन्छन् भन्छ, राई हो कि लिम्बू हो कि अथवा बाहुनी हो कि हो?
उहाँ चाहिँ राणा के भन्छ आले मगरे साली पर्छ।
हो ए परिचय त भइसकेको रहेछ त्यसो भए।
यता चाहिँ खै
बुइनी पर्छ, बुइनी अगाडि पनि हो, अगाडि
ए अगाडि पनि छ मगर। ए ल
छोरले छोरले
ल भेनाजु के छ, केही शब्द केही कुरा राखिदिनुहुन्छ
ल ल दिए दिए।
तपाईँलाई? अब यो जुन भेडेटारको केही कुराहरू केही तपाईँले बुझेका कुराहरू छ भने भन्नुहोस् ल।
छैन, इच्छा आकाङ्क्षा केही पनि छैन।
ए तपाईँ
एकदम फुल फर्म होइन त।
उहाँ चाहिँ नितान्त साधु जीवन बिताउनु भएको रहेछ कि बेलुका भेटेको थियो नि त एउटा।
Hours later.
मिन्जाको 4 बजे ए आज गान्न
यस्तै छ हालत अब हेर्नुहोस् होला, घुम्न आएको मान्छेको हालत।
माथि आज हुँदा नयाँ
गाउँमा नै जान्छ गिमी के।
यिजना मैले अझै फेरि
20 minutes later.
ल रातको समयमा यो कोर्सी बाढको चाहिँ के भन्छ, कस्तो किसिमको लाइटिङ देखिन्छ भन्ने कुरा यार कस्तो देखिएको छ यहाँबाट, कस्तो राम्रो देखिएको छ ल। ए हो नि त भ्रमर होइन त भाउजू, ए हो नि होइन, थाहा छैन होइन कस्तो हुन्छ नि र। कहिले सुती सुती कहिले उठी उठी।
म मान्ने त होला।
ए भान्जी रहेछ होइन। अच्छा अरे अब ढल्केबाट त रा नि कला रा रा जानकी मन्दिरमा सर नि
चियाजार माल त
सिँ रातमा क्या बरु गाडी नै मिसै इब्लान नि गाडी नै मिसै कला होटल मिल्नु अब मेलाको बरु होटल पार्नु मिल्ने मिसोस् बरु कला घिमा जाएर चाहिँ बरु पिरो कुरा अन्न टक्क सबै नबरु सर गोरा गाना चट्ट घुमिसकेर राजा राजपछि रा रा नि जानकी मन्दिर चाहिँ मुसार्ने नि चाहिँ सीता भगवान् सीता जन्म ठाउँले
सुयाले अनि पेरोक्रा कोला मिस्के मुमके
यो उकुल ग्याली लिट्यौँ पऱ्यो ल।
Months later.
ल हामी चाहिँ अब अटोमा जाँदैछौँ है, अटोमा। ल अब जानकी मन्दिर चाहिँ अटोमा जाँदैछ। ल हामी चाहिँ अटोमा जाँदैछ है। अब यहाँ जानकी मन्दिर चाहिँ घुम्नको लागि अहिलेको ठ्याक्क बिहानको 5 बजे होइन, बिहानको 5 बजीमा चाहिँ हामी अटोमा जाँदैछौँ।
त्यो उसमा हो कि अघि हामी आएको थियो नि त्यो।
गङ्गा सागर, नाम चाहिँ गङ्गा सागर भन्छ।
त्यही
यहाँ चाहिँ सागर त होइन, यो ताल जस्तो छ। सेवा ताल हो कि बेगनास ताल हो कि के ताल हो,
यो आफ्नै ताल हो,
आफ्नै ताल जस्तै भयो यहाँ।
आफ्नै ताल हो यो। सोध्छ अरे अझ
रिता नाके बाटोमा लिँदा रावण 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 हो यो दृश्यहरू चाहिँ देख्न पाइयो। के भगवान भन्दो रहेछ त्यसलाई?
राम सीता हो।
रामसीता भगवान है, रामसीता भगवान।
त्यही कामले गर्नु
नानीहरू ओहो सब विद्यार्थीहरू छ बिचरा। ल ठिक छ।
सीताराम सीताराम दशरथ नंदन जय श्री राम। सीताराम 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 दशरथ नंदन जय श्री राम।
यो चाहिँ के हो होइन, त्यो गर्नु अब मैले के खाने साँसेर
भजो सीताराम सीताराम सीताराम।
अचम्म लाग्नुपर्ने कुरा चाहिँ यहाँ पैसा चढाउने कि भेट्ने
ओ सीताराम सीताराम सीताराम। दशरथ नंदन जय श्री राम।
फोटो खिच्न पाइने कि नपाइने हो?
मेरे दशरथ नंदन जय श्री राम। सीताराम सीताराम सीताराम।
मेरो पनि मलाई भित्र
2 hours later.
Ram पछाडि राम मन्दिर अथवा जानकी मन्दिर तपाईँले पछाडि देखिरहनु भएको छ। निकै नै एउटा कलात्मक आकर्षक किसिमको चाहिँ रहेको छ, जसले गर्दाखेरिमा यो जनकपुर धाम निकै नै अब विश्वभरि नै प्रख्यात छ। यो हिन्दू धर्मावलम्बीहरूको चाहिँ राम सीताको चाहिँ
A few moments later.
Janaki मन्दिरबाट चाहिँ हामी फर्क्यौँ ल।
सुजिना मेरो बुढा बाई बाई जाने नि अटोवाला त। अटोवाला कि बाई बाई जाने नि।
जानकी मन्दिर अब हामी आएर फर्क्यौँ ल। ल हामी चाहिँ अब फर्किने क्रममा छौँ अहिले होइन, ठ्याक्कै बिच बाटोमा हो, ठ्याक्कै मलाई लोकेसन त थाहा भएन होइन। लगभग अब यो बागमती खोलाको नजिक नजिक हामी लगभग लगभग आइपुग्नु लागिसकेको छ है, बिच बाटोमा। ल हेर्नुहोस् अवलोकन भ्रमण हाम्रो महिलाहरूको।